हे ओली भागे जेन्जीलाई भुटेर, जेन्जीलाई भुटेर, गुन्डा भागे पसलै लुटेर, कस्तो हुरी चल्यो बरेलै, हाम्रो नेपाल जल्यो बरेलै, हाम्रो नेपाल जल्यो बरेलै। अस्तिको शनिबारमा मैले यो गीत गाएको थिएँ। आज म जेन्जी जेन्जी भन्ने पक्षमा नभइकन एउटा छोटो कथा लिएर आएको छु र मेरो छोटो कथाको शीर्षक छ तराजु। हाकुचाको खाद्य पसलमा जहिले पनि ग्राहकहरूको भिड नै लाग्थ्यो। उसका बाजे हेर्काजीको पालादेखि नाम चलेको त्यो पसल नाति पुस्तामा पनि उत्तिकै लोकप्रिय हुनुको मुख्य कारण अन्यत्र भन्दा थोरै सस्तो हुनु र सबै सामग्री स्थानीय अर्ग्यानिक अथवा लोकल र मिसावट रहित हुनु नै हो भन्ने भनाइ प्रचलित थियो। हुन पनि त्यस पसलमा पाइने दाल, चामल, बेसार, गेडागुडी, घिउ र तेल समेत गाउँबाटै खरिद गरेर ल्याई बिक्री गरिन्छ भन्ने जनविश्वास थियो। उसका बाबुबाजेले कसरी व्यापार गरेर ग्राहकको मन जिते त्यो त आजकलका हामी जस्ता युवकलाई थाहा हुने कुरै भएन, किनभने खाद्य पसलको साहु हाकुचा नै हाम्रा बुवाको उमेरको थियो। तर त्यो उमेरको भए पनि हाकुचा कुशल र निपुण व्यापारी भने हो, यो कुरामा दुई मत छैन। मिठो र मायालु बोली, मुहारमा सधैँ मन्द मुस्कान, ग्राहकलाई गरिने सम्मानपूर्ण व्यवहार आदिले गर्दा नै उसका ग्राहकहरू पहेँलपुर फुलेको तोरीबारीमा मौरी झुम्मिए झैँ झुम्मिन्थे। फुलको बासना वरिपरि, मान्छेको बासना डाँडा पारी भने झैँ निकै टाढा बस्ने म समक्ष पनि हाकुचा साहुको बासना मेरो नाकैमा छिर्न आएकाले थोरै टाढा भए पनि अर्ग्यानिक खाने लोभले म पनि उसको ग्राहक हुन पुगेँ। जनविश्वासको कारणले मैले पनि सुरु सुरुमा त विश्वास नै गरेँ, किनभने सबैको स्वाद साँच्चीकै अर्ग्यानिक थियो। तर समय बित्दै जाँदा मेरो पापी मनमा थोरै शङ्का उब्जिन थाल्यो। सामान स्थानीय अर्ग्यानिक भएकोमा होइन, त्यसको जोखाइ तौलाइमा थोरै गडबडी भए जस्तो लागेर पूर्व व्यापारी मेरा बाउको पालाको तराजुमा तौलेर हेरेँ। 1 केजी भनेर ल्याएको दाल, चामल, चिनी, गेडागुडी जम्मा 900 ग्राम र 1 लिटर भनेर ल्याएको तेल पनि अपुग। मैले 2-3 पटक जोख्दा र नाप्दा पनि ठ्याक्कै त्यस्तै पाएकाले एक दिन मेरा टोलका 8-10 जना ग्राहक सल्लाह गरेर उसको सधैँ एकातिर ढक राखिराख्ने तराजु र भर्ने भाँडो जाँच्ने भनी गयौँ। एकछिन त हाकुचाले छुनै दिएन, तर धेरै ग्राहकले घेरेपछि हामीले जाँच्यौँ। भर्ने भाँडोको बिट घोटेर छुट्याइएको थियो र सामान राखिने तराजुको तलतिर 100 ग्रामको चुम्बक टाँसिएको थियो। हस् त हजुर, धन्यवाद, नमस्कार।